पुराना दलका जो हालिमुहाली गरेर बसेका थिए नि, म्युजिकल चेयर बनाएर बसिरहेको थिए नि यो मुलुकलाई, तपाईँ हाम्रो जुन चाहिँ नेपाली जनतालाई दाहिँ गरेर बसेका थिए नि, ती पात्रहरू बिदा हुन्छन् यसपटकको फागुन 21 को निर्वाचनबाट।
हुनुपर्छ।
हुनुपर्छ होइन?
35 वर्षसम्म 37 वर्षसम्म देशलाई तहसनहस बनाएकाहरूलाई कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्नु हुँदैन।
अनि
यिनलाई त मैले भने माथि कारवाहीको दायरामा ल्याउनुपर्छ, यिनका सम्पत्ति छानबिन हुनुपर्छ, यिनका कुट अकुट सम्पत्ति, यिनले गरेका भ्रष्टाचार, यिनका गरेका देशप्रतिको घातकी, यिनका जो जति निर्णय छन् त्यो निर्णयलाई ल्याएर यिनलाई त कठघरा राखेर अहिले जेलमा हुनुपर्छ। यिनीहरू त अहिले सडकमा हिँड्न पाएको छन्, चुनाव लड्न पनि धेरै चाहिँ यिनीहरूको अलिक गौरव पाएको छ।
यिनीहरू सडकमा हिँड्नु पाउनु पनि त्यो ठुलो कुरा हो।
होइन, यिनीहरूले यदि चाहिँ यो अवस्था आएको भए सबैलाई चाहिँ प्रतिशोधको राजनीति जेल हाल्थ्यो यिनले।
भनिरहेछन् त, केपी ओलीका मान्छेले भनिरहेछन् फागुन 21 पछाडि एमालेको बहुमत, त्यस पछाडि 23 र 24 गते घटनामा संलग्नलाई एक एक कारबाही हुन्छ भनिरहेछन्। भनेपछि बालेन र रविलाई कारबाही गर्ने भन्यो।
अब त्यो हेर्नुहोस्, यो जम्मै झुट कुरा हो होइन।
अनि
यो केपी ओलीले बनाएका बनावटी कुरा हुन्। केपी ओली कति भ्रष्ट थिए, उनका चाहिँ दलले के के बेइमानी गरे भन्ने कुरो त सारा नेपाली जनताले बुझेकै छन्। त्यो 23 गते गोली नचलाएको यो परिस्थिति आउँथ्यो, त्यो गोलीको जिम्मा अहिलेसम्म लिएका छैनन्, त्यो हत्या हिंसाको जिम्मेवारी अझसम्म बोक्न तयार छैनन्।
अनि
अनि जनतालाई चाहिँ भ्रम पारेका छन्। शेरबहादुर एन्ड कम्पनीले देश लुट्याएको कुरो त जगजाहेरै छ। अनि हरेक मान्छेले
तर शेरबहादुर देउवाको दम्पतिको टिकटको पसल चाहिँ बन्द भएछ, टिकट वितरणको पसल बन्द भएछ, अनि धेरै कुरो बन्द भएको छ।
पसल मात्रै बन्द भएन, उनको धेरै कुरो बन्द भएको छ अहिले, धेरै कुरो बन्द भएको होइन। त्यो जलेको नोट कसको? तपाईँ हाम्रो पैसा होइन त्यो नेपालीको रगत।
त्यो चाहिँ एआईको भन्छन् तिनीहरू।
अनि अब त्यस्ता कुरा भने त त्यो कुटा खाएको हो नि त, यहाँले भन्नु पऱ्यो नि। यी जम्मै भ्रम हुनु। हेर्नुहोस्, नेपालमा क्रान्ति भएको छ, त्यो क्रान्तिले परिवर्तन ल्याउँछ। यो वास्तवमा जेनी आन्दोलन पनि नभएर क्रान्ति नै भन्नुपर्छ, त्यो युगान्तकारी परिवर्तन थियो।
होइन, क्रान्ति भन्छन्, विध्वंस भन्छन् एक थरी मान्छेले।
त्यो परिवर्तनमा चाहिँ एउटा धोकाधडी के भयो भने एउटा छुट्टै आयोग बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय पक्षलाई विचार गरेर यो संविधानलाई निलम्बन गरेर हामीले यो भ्रष्ट माफियालाई चाहिँ कारागारमा राखेर एउटा चाहिँ चुनावको वातावरण बनाउन सकेको भए त्यसले स्थायित्व पाउँथ्यो।
अनि हो, जेएनजीभित्रको खास माग चाहिँ त्यही हो, खास माग चाहिँ त्यही हो।
अब यहाँनिर कहाँ हामी कहाँ अरू
जेएनजीभित्र जुन तपाईँले विषय उठान गर्नुभयो नि तिनै हुन् खास माग चाहिँ। भ्रष्टाचारलाई पाता कस्ने विशेष प्रकारको एउटा आयोग बनाएर छानबिन गरेर तिनीहरूलाई पाता कसेपछि मात्रै होइन, अनि मात्रै निर्वाचनमा संविधानलाई संशोधन गरेर हो।
होइन, मागै के थियो त? त्यो मान्छे मर्दाखेरि नेपाली जनताले के चाहेको थियो? चुनाव चाहेको थियो। सुशीला कार्कीलाई सरकार बनाउनु, प्रधानमन्त्री बनाउनु त त्यो आन्दोलन भएको थिएन।
थिएन।
त्यो मान्छे मरेका के थियो? तिनले त परिवर्तन खोजेका थियो, देशैभित्र आफू बस्न खोजेका थिए नि त। नेपालमा केही गरौँ भन्ने उहाँले भने त्यो भावना भएका मान्छेलाई चाहिँ गोली हानेर निर्मम रूपमा चाहिँ प्रहार गरिन्छ। अनि तिनै आततायीहरूले फेरि एउटा चाहिँ नाटक गरेर चुनाव गराउँछन्, त्यो चुनावमा तिनीहरूै भाग लिन्छन्, अनि फेरि उनीहरूकै ठुलो कुरा हुन्छन् फेरि।
हेर्नुहोस् त, 23 र 24 गते बिर्सी।